दर्शकबिनले चाहिँ हामी माझ लोकतान्त्रिक समाजवादी पार्टीका मेयर प्रत्याशी राजदेवी नगरपालिकाका नवल शाहजी हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
जुन यो चाहिँ तपाईँ यो चुनावी दौरानमा चाहिँ एउटा मेयर पदको लागि जुन यो साइकल छाप चुनाव चिन्ह लिएर जुन जनताको घर दैलो चाहिँ अहिले गर्दै हुनुहुन्छ, यो जुन यो विगतका जुन तत्कालीन जनप्रतिनिधिहरू जुन उहाँहरू निर्वाचित हुनुभएको थियो यो 4 वर्षको बिचमा, उहाँहरूको चाहिँ कार्यशैली, उहाँहरूको जुन विकास योजना अनि उहाँहरू जुन समाजमा गर्नुपर्ने वा गर्नुभएको के कस्ता किसिमका क्रिया प्रतिक्रिया जनताहरूबाट तपाईँले घर दैलो क्रममा पाइरहनु भएको छ?
कुरा यस्तै छ, घर दैलोको क्रममा चाहिँ घुम्दाखेरि चाहिँ अब पहिलाको जुन मेयर साहेब हुनुहुन्छ उहाँ चाहिँ अब कस्तो छ भनेदेखि अब समाजसेवा गर्नुहुन्छ भनेर चाहिँ भोट लिनुभयो, तर जस्ट त्यसको विपरीत गर्नुभयो। के गर्नुभयो भने ठेकदार हुनुहुन्छ उहाँ, र ठेकदारीको जस्तै चाहिँ उहाँले चाहिँ प्रत्येक वार्डमा चाहिँ आफ्नो ठेकदारको मतलब कि हिसाबले चाहिँ काम दिनुभयो र कमिसन उठाउनु भयो होइन। त्यो हिसाबले चाहिँ उहाँ चाहिँ अब जनतामुखी काम नगरेर व्यक्तिमुखी काम गर्नुभयो। त्यसको फलस्वरूप के भयो भनेदेखि अहिले चाहिँ अब उहाँले चाहिँ वार्ड वार्डमा घुम्दाखेरि अब तिरस्कारको सामना गर्नु परिरहेछ र जनताहरूको अहिले चाहना के छ भने अनि परिवर्तन चाहियो र परिवर्तनको पक्षमा मलाई नै उहाँहरूले चाहिँ विकल्पमा चाहिँ रोज्नु भएको छ। अनि भिखारीजीको पनि अब हेरिसक्नु भएको छ, भिखारीजी पनि धेरै गाविस हुँदाखेरि मुडबलामा चलाइसक्नु भएको छ। उहाँको गतिविधिबाट र उहाँको कामबाट पनि सबै चाहिँ अब अनभिज्ञ होइन कि विज्ञ हुनुहुन्छ, सबै जानकार हुनुहुन्छ, उहाँको कामबाट पनि सन्तुष्ट छैन। तर केही पार्टीका व्यक्तिहरूले के गर्नुभएको छ भने जातीय नारा लगाएर जित्न खोज्नु भएको छ। त्यो चाहिँ एकदम सरासर गलत हो र त्यसको चाहिँ विरुद्धमा म छु। म किनभने म सबै वर्ग, सबै जाति, सबै समुदायको अगाडि घर घरमा गएर हात जोडेर भोट माग्ने काम गरेको छु। अनि त्यसर्थ मलाई पूर्ण विश्वास छ कि उहाँहरूले मलाई नै विजय गराउनुहुन्छ, मलाई भोट दिनुहुन्छ र उहाँहरूले चाहिँ प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। तपाईँ यस्तो मात्रै यस स्वच्छ छविको मान्छे हुनुहुन्छ र तपाईँ यो 8 जना क्यान्डिडेट मध्येमा सबभन्दा पढे लेखेको मास्टर डिग्री गरेको मान्छे तपाईँ नै हुनुहुन्छ र तपाईँमाथि मलाई पूर्ण विश्वास छ कि विगतमा जुन मेयरले जुन काम गर्नुभयो, क्रियाकलाप देखाउनु भयो, जो विकास जुन गर्नु भएन, व्यक्तिमुखी काम गर्नुभयो, तपाईँ पक्कै पनि गर्नुहुन्न। तपाईँ एउटा राजनीतिक गर्ने मान्छे हो, 40 वर्षदेखि तपाईँको राजनीतिक अनुभव भएको मान्छे हो। हामीले चाहिँ विगतमा गल्ती गरे, ठेकदारले एउटा ठेकदारले भोट दिए र ठेकदारले आफ्नो चाहिँ अब चरित्र चाहिँ देखाइसक्नुभयो, जुन ठेकदारको जो चरित्र हुनुपर्ने त्यो चाहिँ देखाइसक्नुभयो। त्यसर्थ हामी चाहिँ तपाईँहरूलाई नै भोट, तपाईँलाई नै भोट दिन्छु, तपाईँको टिमलाई नै भोट दिन्छु, तपाईँलाई जिताउँछु। मलाई पूर्ण विश्वास छ कि तपाईँले हाम्रो यो राजदेवी नगरपालिकामा प्रत्येक वार्डमा तपाईँ विकासको लहर ल्याउनुहुन्छ, विकास गर्नुहुन्छ भनेर मलाई प्रतिबद्धता जाहेर गर्नुभएको छ। र खास गरी एउटा कुरा मैले के पाएँ भनेदेखि यो बिचमा दलित बस्तीहरूमा घुम्दाखेरि मेरो आँखा अस्ति पनि तपाईँहरूको के भन्छ हाम्रो जनताहरूको अगाडि म भावुक भएर आएँ। किनभने जनताहरूको न खाने पानीको सुविधा छ, न बस्ने कुनै ठेगाना छ, या कतिपय घर त यस्तो पाएँ मैले जुन अरूको घरमा बसेर अहिले शरण लिइरहेको छ। अब यस्तो अब गरिबी हालतमा पनि भनौँ न जीवन बिताइराख्नु भएको छ। त्यो चाहिँ अब पक्कै पनि स्थानीय अब सरकारको चाहिँ काम कर्तव्यको भित्र पर्छ। उहाँहरूले चाहिँ अब जनताको सेवा दिने, सुख सुविधा दिने, विकास गर्ने, तर उहाँले अब त्यो चाहिँ गर्नु भएन। आफू चाहिँ कसरी पेट भर्ने, भुँडी भर्ने, आफ्नो चाहिँ आसेपासे कसरी पेट भर्छ, कसरी भुँडी भर्छ, उहाँहरू कसरी पैसा कमाउँछ भन्नेतिर लाग्नु हो। त्यसको परिणामस्वरूप के छ भनेदेखि अहिले जनताहरू त्रसित छन्, यो कसलाई भोट दिउँ नदिउँ। मैले आफ्नो भोट नमागेर उहाँसँग यो कहिले काहीँ के गर्छु भने, के भन्छु भने तपाईँ मलाई मात्रै भोट नदिनुहोस्, तपाईँ 8 जना क्यान्डिडेट मध्येमा जति पनि क्यान्डिडेट उठ्नुभएको छ, जति पनि पार्टीको उठ्नु भएको छ, तपाईँ विचार गर्नुहोस्, सोध्नुहोस्, ब्याकग्राउन्ड चाहिँ जान्नुहोस्, पत्ता लगाउनुहोस् कस्तो मान्छे हुन्छ, पढे लेखेको छ, मूर्ख छ, कस्तो परिवारको छ, सबै तपाईँ सोच विचार गरेर जुन तपाईँलाई राम्रो लाग्छ त्यसैलाई भोट दिनुहोस्। मैले त्यो अनुरोध गर्दै हिँडिरहेको छु।
जस्तै अब तपाईँ एउटा नवल शाह भनेपछि चाहिँ धेरै पुरानो नेपाली कङ्ग्रेसको कार्यकर्ता, नेपाली कङ्ग्रेसमा धेरै वर्षदेखि तपाईँको लगानी, अनि यो चुनावकै मुखमा आएर पार्टी परिवर्तन गर्नुभयो, तपाईँको त पनि यहाँ स्वार्थ देखियो, तपाईँले मेयरको टिकट नेपाली कङ्ग्रेसमा नपाएर नेपाली कङ्ग्रेस तपाईँले टिकट नदिएको कारण तपाईँ चाहिँ अब पार्टी परिवर्तन गर्नुभयो, साइकल छापलाई रोज्नुभयो, तपाईँ त पनि अब आफ्नो स्वार्थकै लागि अर्को पार्टीमा जानुभयो नि त।
हो, सही कुरा गर्नुभयो। यो पहिला त भन्न मिल्दैन थियो, तर अब मैले पार्टी परित्याग गरिसकेँ नेपाली कङ्ग्रेस, त्यही भएर अब बेझिझक मतलब यो कुरा भन्दा मैले अनि कुरै चाहिँ गल्ती हुँदैन। त्यो अब तपाईँको अगाडि म तपाईँको मार्फतबाट म भनौँ सारा संसारलाई चाहिँ अगाडि चाहिँ राख्न चाहन्छु। कुरा के छ भनेदेखि म अब 40-45 वर्षदेखि त्यो पार्टीमा लागिरहेको थिएँ। मभन्दा पुरानो सायद मलाई लाग्छ राजदेवी नगरपालिकामा कोही पनि छैन। तर कुरा के भयो, मलाई चाहिँ उहाँहरूले चाहिँ ल विकल्प तपाईँ नै टिकट पाउनुहुन्छ, तपाईँ नै पाउनुहुन्छ भने 11 गते राति 7 बजेसम्म मलाई चाहिँ उहाँहरूले झुलेर राख्नुभयो। यहाँ सबै काठमाडौँबाट फोन आयो, कृष्ण प्रसाद यादवजी प्रदेश सभापतिलाई फोन आयो, तपाईँ नवलजीलाई दिनुहोस्, अनुभवी मान्छे हो, पढे लेखेको मान्छे हो, कर्तव्यनिष्ठ मान्छे हो, पार्टीमा धेरै वर्षदेखि लाग्नु भएको छ, तपाईँ उहाँलाई टिकट दिनुहोस् भन्दाखेरि उहाँले के गर्नुभयो, हुन्छ म दिन्छु, उहाँलाई दिन्छु, विश्वस्त भएर बस्नुहोस्, उहाँलाई पनि भनिदिनुहोस् भनेर मलाई चाहिँ मेरै अगाडि फोन गर्नुभयो भानु देवाजीले उहाँलाई। अनि प्रधानमन्त्रीको चाहिँ स्वकीय सचिवले उहाँले आश्वासन दिनुभयो। तर 11 गते राति 81 मलाई चाहिँ कतैबाट कुनै मान्छेबाट अनि अनसेफ नम्बरबाट भनौँ न अनि फोन आयो, तपाईँ पार्टीलाई कतिको हेल्प गर्नुहुन्छ, रकम पनि तोक्यो, तर रकम भन्न चाहन्न म अब, तर मलाई चाहिँ फोन 81 फोन आयो 7 बजे, तपाईँ कतिसम्म पार्टीलाई हेल्प गर्नुहुन्छ भन्दाखेरि कस्तो हेल्प मैले भन्थेँ। अनि भन्दाखेरि आर्थिक सहयोग पार्टीले गर्नुपर्छ, व्यक्तिलाई कति गर्नुहुन्छ भन्दाखेरि मैले 1 रुपियाँ पनि गर्दिनँ। मैले मलाई चाहिँ पार्टीको सहयोग चाहिएछ, टिकट दिनु परेछ, तर मलाई जस्ट उल्टो चाहिँ त्यहाँबाट फोन आयो, तपाईँ सहयोग नगरेको खण्डमा हामीले चाहिँ सोध्न बाध्य हुन्छौँ भनेर 8:30 बजे बेलुका चाहिँ धीरेन्द्र प्रसाद सिंहलाई चाहिँ टिकट दियो। कुन लोभले दियो, कसो दियो भन्दाखेरि मैले त्यही गेस गर्छु, मैले मात्रै होइन जनताले पनि बुझ्नुपर्ने कुरा हो। नेपालको सोर्साले चाहिँ अब कुनै चाहिँ म पार्टीलाई चाहिँ हेल्प गर्न नसकेको खण्डमा, आर्थिक सहयोग नगरेको खण्डमा कुनै व्यक्तिले त्यसै पनि टिकट पक्कै पनि पाएको छैन होला। उहाँले पनि कुनै अब लोभ प्रत्योभ लोभ अथवा अब कुनै आर्थिक सहयोग अथवा केही न केही गरेर पक्कै पनि टिकट लिनुभयो होला। अब जनताले सबै कुरा थाहा पाइसक्नु भएको छ, उहाँलाई चाहिँ जिताउने पक्षमा छैन, उहाँलाई सजाय अवश्य दिनुहुन्छ जनता, मलाई पूर्ण विश्वास छ।
जस्तै टिकट चाहिँ अब केन्द्रका नेताहरूले पार्टीले दिन सक्छ, तर भोट चाहिँ स्थानीय जनताबाट लिने चाहिँ ऊ हो। अब चाहिँ अब त्यो टिकट जुन व्यक्तिले किनेर, जुन व्यक्तिले टिकट एउटा टिकट 1 करोडको रुपियाँ चाहिँ तिरेर जुन टिकट किन्छ, अनि त्यो व्यक्ति भोलिको दिनमा यो नगरपालिकालाई के विकासतिर लान सक्छ त?
हो, म त्यही कुरा भन्नु लागेको। जुन मान्छेले अनि 50 लाख 60 लाख अथवा हजुरले भने जस्तै अब करोड रुपियाँ तिरेर टिकट जुन लियो, त्यो मान्छेले पहिला करोड रुपियाँ त टिकट उठाउनु, टिकटमा तिरेको पैसा पो उठाउनुतिर लाग्छ, जनताको विकास के गर्छ र? त्यो सबैलाई सब बित्ने कुरा हो। उसले त पहिला आफ्नो भुँडी भर्छ आफ्नो, अनि घरबाट त्यो खेत जग्गा बेचेर टिकट किनेको मान्छे आफ्नो भुँडी पो भर्छ, आफ्नो पैसा पो निकाल्छ। तर मैले एक पैसा पनि दिएको छैन कसैलाई। मलाई बरु चाहिँ लोसपाले मलाई सहयोग गर्नुभयो, तपाईँ मेरो पार्टीबाट लडिदिनुहोस् भनेर अनुरोध गर्नुभयो। त्यो हिसाबले मैले यो पार्टीबाट साथीहरूको विचारबाट, साथीहरूको अब के भन्छ राय सल्लाह अनुसार मैले यो लोसपाबाट लड्ने निर्णय गरेँ र उहाँहरूले चाहिँ मलाई तपाईँलाई पूर्ण मलाई सहयोग गर्छु भनेर उहाँहरूले आफ्नो घरबाट पनि खाए पिएर आफ्नो अनि खाना समेत भनौँ न आफ्नो घरबाट खाएर उहाँलाई आएर मलाई चाहिँ सहयोग गर्नेतिर अब अग्रसर हुनुहुन्छ, लागि पर्नु भएको छ र म जित्छु भनेर पूर्ण विश्वास छ। किनभने म निस्वार्थ भावनाले जनताको सेवामा दिनरात लागि पर्नेछु भनेर विश्वास दिलाउँदै हिँडिरहेको छु।
जस्तै यो 5 वर्षमा जुन यहाँको जनताको लागि करोडौँ रुपियाँको बजेटहरू आयो, वर्षेनी चाहिँ त्यो विकास गर्नको लागि विभिन्न क्षेत्रमा वृद्ध वृद्धाहरूको लागि त्यो भत्ता आयो, बालबालिकाहरूको लागि त्यो युवा खातामा आयो, शिक्षा क्षेत्रमा उन्नत स्तर बढाउनको लागि जुन बजेटहरू आयो, त्यो बजेटहरूको तपाईँको मूल्याङ्कनमा यहाँ कतिको चाहिँ विकास भएको छ, त्यो बजेटहरू कतिको सदुपयोग भएको छ, कतिको दुरुपयोग भएको छ, अनि कसरी दुरुपयोग भएको छ भने केही तपाईँको नजरमा दुरुपयोग कसरी भयो होला?
तपाईँले जटिल क्वेसन सोध्नुभयो, ल ठिकै छ, मैले भन्छु। कुरा के छ भनेदेखि हजुरको सबैलाई थाहा त छैन, तर यहाँ अब धेरैसो मान्छेलाई थाहा छ कि बाल विकासको पैसा अथवा तपाईँको बाल पोषणको पैसा, बाल विकासको पैसा पनि चाहिँ उहाँहरूले फ्रिज गराइदिनु भयो, बाल पोषणको पैसा पनि त्यसै माने कहीँ बाँड्नुभयो, कहीँ अब खाइदिनु भयो, कहीँ के गर्नुभयो है। त्यति मात्रै होइन, यहाँ कर्मचारी पनि उहाँबाट पीडित छ। तपाईँको यो स्वास्थ्य कर्मचारीको 12 महिनादेखि तपाईँको सञ्चय कोष पनि जम्मा छैन, त्यो सञ्चय कोषको पैसा कहाँ गयो त? आफ्नो निजी काममा चाहिँ उहाँले खर्च गरेर पछि चाहिँ जम्मा त गर्नै पर्छ, तर अहिले समयमा चाहिँ जम्मा नगरेर उहाँले चाहिँ आफ्नो निजी खर्चमा चाहिँ लगानी गर्नुभएको छ। उहाँहरू पनि पीडित, कर्मचारी पीडित हुनुभएको छ। सबभन्दा मेन कुरा के छ भने टाइममा कहिले पनि यहाँ तपाईँको परिषद हुन सकेन र टाइममा वृद्ध भत्तादेखि कुनै पनि विकासको काम टाइममा हुन सकेन। हतार हतार गएर काम गर्नुभयो। अब 1 करोडको साटामा चाहिँ अब भनौँ न 20 करोड 20 लाख 25 लाखको काम गर्नु, बाँकी चाहिँ उहाँले चाहिँ अब खातामा मिलान गरेर के भन्छ यो सादा कागज मिलान गरेर खाइदिनु भएको छ। अब यसको के छ भनेदेखि तपाईँको यो मुद्दा मुकदमा पनि थुप्रै नै परेको थियो अख्तियारमा, तर अब खोइ कसरी मिल्यो के गर्यो त्यो मलाई थाहा छैन, उहाँहरूले जान्नुहोस्। तर पर विकासको काम भनेको केही नगरपालिकाबाट केही पनि भएको छैन। तपाईँ रोड सोड जे जति विकास देख्नु भएको छ त्यो सहरी विकासबाट भएको, तर अब आँखामा यहाँ नगरवासीको त्यो आँखामा चाहिँ धुलो झोक्ने काम चाहिँ भएको छ यो मेरो ज्यूबाट। यो पक्कै पनि नगरपालिकाबाट भएको होइन, सानोतिनो काम मात्रै भएको, जति पनि ठुल्ठुलो भएको सबै केन्द्रीय बजेटबाट र प्रदेशको बजेटबाट भएको हो।
यो मैले जनताहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
जस्तै नवलजी जुन प्रकारको यो जुन बागमती नदी हो अनि यो तपाईँको राजदेवी नगरपालिकाको जनता चाहिँ जुन चाहिँ वर्षेनी चाहिँ बाढीको कारणले चाहिँ पीडित हुने जुन यहाँको वातावरण वर्षेनी नै हो, यो पीडा चाहिँ वर्षेनी यहाँको जनताहरूको घरमा पानी पस्ने, बाली नालीहरू नष्ट हुने किसिमका जुन किसिमको यहाँ पीडा उहाँहरूले भोग्दै हुन्छ। त्यो चाहिँ दीर्घकालीन चाहिँ यहाँ चाहिँ ठोस चाहिँ विकास निर्माण कार्यहरू नगरेर जुन आषाढे महिनामा चाहिँ बालुवामा के बोरामा बालुवाहरू बाँधेर करोडौँ रुपियाँ जुन किसिमले खर्च हुन्छ, त्यो कतिको यहाँ चाहिँ लाभदायक र कतिको चाहिँ त्यसको असर यहाँ पर्या होला जनतामा?
हो, एकदम सही कुरा। मैले चाहिँ अस्ति नै भनेको थिएँ, तपाईँको यो चुनाव लाग्नुभन्दा केही दिन पहिल्यै भनेको थिएँ मैले नेताहरूलाई, स्थानीय नेताहरूलाई भनेको थिएँ, वार्ड अध्यक्षजीहरूलाई भनेको थिएँ र मेयर साहबलाई भन्न पनि लगाएको थिएँ। यो अब तटबन्धको काम चाहिँ यस्तो छ, यो पक्कै पनि बाढीको बेलामा चाहिँ यो हाम्रो राजदेवी नगरपालिकाको 5 र 6 वडा यो कटानी हुन्छ जस्तो स्थिति छ। यो टाइममै चाहिँ गर्नु पऱ्यो। बरु यहाँ बजेट छैन भने केबाट बजेट ल्याउनु, सिँचाइबाट ल्याउनु पऱ्यो, कहाँबाट ल्याउनु पऱ्यो, अथवा हामी लेखपढ गर्नु पऱ्यो भने हामी नगरवासीहरू लेख्न तयार छौँ। त्यो वार्डको प्रत्येक घरको मान्छेहरू लेख्न तयार छौँ। हामीले चाहिँ अनि समयमा चाहिँ बचाउने चाहिँ काम गर्नु, तटबन्धको कामदेखि बाँधको काम जे जति गर्नुपर्छ त्यो अहिले अब बलुवा भन्दा नि जालीमा बोल्डर राखेर अहिले अनि तत्काल टाइममा गऱ्यो भनेदेखि बर्खायामभन्दा पहिला गऱ्यो भनेदेखि हामीलाई सुरक्षा हुन्छ र यो भनौँ न यो कुनै क्षतिबाट हामी चाहिँ माने बच्छु भनेर मलाई पूर्ण विश्वास छ। तर उहाँहरूले ध्यान दिनु भएन।
तर जुन यो चाहिँ अब नगरपालिकामा तपाईँ जुन प्रकारले एक्कासी चाहिँ आफ्नो नेपाली पूर्व तपाईँको नेपाली कङ्ग्रेस, अहिले भन्न मिलेन, पूर्व तपाईँको नेपाली कङ्ग्रेसका मेयर चाहिँ तत्कालीन मेयर धीरेन्द्र सिंह पुनः चाहिँ त्यही नेपाली कङ्ग्रेस पार्टीबाट रूप चिन्ह लिएर चाहिँ जनताको घर दैलोमा जाँदै हुनुहुन्छ। उहाँलाई अब तपाईँहरू जस्तै अन्य अन्य उम्मेदवारहरू भन्नुहुन्छ, उहाँलाई एकदमै जनताहरूले बहिष्कार गरेर तपाईँले 5 वर्षसम्म हामी माझ आउनु भएन, हाम्रो दुःख सुखमा आउनु भएन, अहिले चाहिँ तपाईँ पैसाको बलमा फेरि चाहिँ मेयर बन्न खोजिरहनु भएको छ, त्यो कुरा के कतिको सत्य हो?
एकदम सत्य, 100%, 101% भन्दा नि हुन्छ, एकदम सत्य कुरा हो। उहाँको कार्यकर्ता हिजो नै भने हाम्रै वडा 3 र 4 भन्यो, 3 नम्बरमा भन्नुहुन्छ भने उहाँको 40-30 वटा 40वटा भोट छ, 4 नम्बरमा हद्द पऱ्यो भने 50वटा भोट छ। यस्तै प्रत्येक वडामा 40देखि 50 100वटा भोट कुनै पनि वडामा नाग्नेवाला छैन उहाँको। तर उहाँको कार्यकर्ताहरू के गरेछ भने, के भन्दैछ भने तपाईँको म एउटा भोटको 10,000 20,000सम्म दिन तयार छु, भोट मलाई दिनुहोस् भनेर माग्दै हिँड्नु भएको छ। तर जनताहरूले पनि विचार गरिसक्नु भएको, मनस्थिति बनाइसक्नु भएको, त्यस्ता चाहिँ व्यक्तिलाई चाहिँ पक्कै पनि यसपालि सबक सिकाउँछु। र उहाँले जुन पैसा, जो हाम्रै पैसा, हाम्रो नगर पैसा, हाम्रो पैसा, अनि तपाईँ हाम्रो पैसा नगरवासीको नाममा लुटेको पैसा जुन छ त्यो पैसा हामीले लिन्छौँ, असुल गर्छौँ, तर भोट चाहिँ उहाँलाई नदिएर नवल किशोरजीलाई नै दिन्छु। उहाँ पढे लेखेको व्यक्ति हो, समझदार व्यक्ति हो र 40 वर्षदेखि राजनीतिमा लागेका मान्छे हो। आजसम्म कुनै पनि अनि दाग धब्बा केही लागेको छैन, एकदम स्वच्छ छविको मान्छे हो, तपाईँलाई नै भोट दिन्छु भने जनताहरू आफै भन्दै हिँड्नु भएको छ।
जस्तै यहाँ जुन प्रकारले अब यहाँ वार्ड अध्यक्षलाई नै मेयरहरूले जनप्रतिनिधि उम्मेदवार बनेका व्यक्तिहरूले आफू पक्ष चाहिँ आफ्नो बहुमत पुर्याउनको लागि वार्ड अध्यक्षलाई कतै 30 लाखमा, कतै 20 लाखमा, कतै कतै 25 लाखमा जुन निर्वाचित वार्ड अध्यक्षलाई हजुर के अरे वार्ड अध्यक्षहरूलाई जुन किन्ने जुन यहाँको जुन एउटा क्रियाकलाप छ, यहाँको जुन एउटा जनता माझबाट जुन कुरा उठेको छ, यो कतिको सत्य हो? वास्तविक त्यस्ता वार्ड अध्यक्षहरू बिक्री भएको छ?
कुरा अब हजुरको यस्तो छ, पैसाको लेनदेन उहाँहरूको बिचमा छ कि छैन त्यो जनताले भने चाहिँ मैले भन्ने कुरा छैन, मैले भन्न पनि भन्दैन किन मेरो अगाडि भएको छैन। जनताहरूले चाहिँ भनिराख्नु भएको छ सायद पैसाको लेनदेन भयो होला, किनभने उहाँहरूको चरित्र पहिलादेखि नै त्यस्तै हो। धीरेन्द्र सिंहसँग जोडेको मान्छे हो, धीरेन्द्र सिंह खाएर खुवायो तिनीहरूलाई नै, अनि तिनीहरूलाई पक्कै कुनै कुनै प्रलोभनमा फसेर, लोभमा फसेर उहाँहरूलाई चाहिँ ल्याउनु भएको छ र उहाँहरूले उहाँलाई साथ दिइराख्नु भएको छ। तर त्यस्ता वडा अध्यक्षहरूलाई पनि यसपालि चाहिँ जनताले पक्कै पनि सिकाउनुहुन्छ र अनि उहाँमा अब भनौँ न अब सिकाउनुहुन्छ र उहाँहरूले वडा अध्यक्षले भनेको ठाउँमा चाहिँ उहाँहरूले पक्कै पनि वडावासीहरूले चाहिँ भोट हाल्नुहुन्न, मलाई पूर्ण विश्वास छ।
अब तपाईँ नवल शाहलाई जुन प्रकारले भन्नुहुन्छ यहाँको भिखारी यादवको पनि राम्रो व्यवहार छैन, उहाँले पनि गाविस बेलामा मुखिया भएको बेलामा केही गर्नु भएन, धीरेन्द्र सिंहले केही गरेन, यहाँका अन्य जनप्रतिनिधिहरूले केही गरेन। अब नवल शाहलाई कुन विश्वासमा, कुन ग्यारेन्टीमा यहाँका जनताहरूले भोट दिन्छ?
मैले भने पहिले पनि भनिहालेँ, ठिक छ, मैले कुनै पदमा चाहिँ बसिनँ, यहाँ स्थानीय बसेँ, तर म जिल्ला विकास समितिमा म बस्दाखेरि म एक्लो राजदेवीको माने सर उचालेर मतलब भनौँ न मजाले मतलब के भन्छ आफू के भन्छ राजदेवी वासी हो भने सर उठाएर हिँड्ने खालको मैले वातावरण बनाएको थिएँ। म 12 महिना त्यो जीबीसम्म बस्दाखेरि म एक्लो मान्छे हो रौतहट जिल्लाको जुन बिना तलबको, बिना स्वार्थको, बिना एक पैसा लिकन मतलब बिना भत्ताको आफ्नो घरबाट खाएर मात्रै जिल्ला विकासमा बसेका मान्छे हो। र सुकुम्बासी आयोगमा हुँदाखेरि पनि तपाईँ चौपुर साइडमा चाहिँ राजदेवी के भन्छ हाइवे रोडमा चाहिँ जति पनि जग्गा बाँडेको छु त्यो मैले आफ्नो चाहिँ मतलब पालोमा बाँडेको हो, म आफै गएर लाल पूजाहरू दिया हो र एक पैसा पनि कसैसँग आजसम्म नवलले कसैले ल्याएको कोहीसँग ल्याएको छैन। लिएछ भनेदेखि मलाई प्रुफ गरिदियोस्, मैले उहाँको चाहिँ भनौँ न मैले जे मलाई सजाय दिनुहुन्छ, मलाई बिच चौक चौराहामा लगेर सजाय दिनुहुन्छ, म त्यो भोग्न तयार छु।
जस्तै अब नवल साल जुन चाहिँ अब एउटा चाहिँ मेयरको पदको लागि चाहिँ जुन घुम्दै हुनुहुन्छ तपाईँ, अब तपाईँले चाहिँ समाजमा अब पदमा नहुँदाखेरि के कस्ता किसिमका कुनै गरिबको छोरीको बिहेहरू, कुनै गरिबका छोराहरूलाई शिक्षा वा कसैको घर, केही त्यस्ता के सामाजिक कार्य गर्नु भएको छ?
धेरै गरेको छु त्यस्ता धेरै कामहरू छ। म कुनै पदमा नहुँदाखेरि पनि चण्डिया र बसन्तपुरमा बिजुली बत्ती जडान गरायो, केन्द्रबाट बजेट ल्याएर 200 ट्रान्सफर्मर ल्याएर 15 लाख रुपियाँ ल्याएर मैले तपाईँको 9 वर्ष 10 वर्ष पहिला मैले गराएको हो। चण्डिया अहिले तपाईँको अगाडि र चण्डिया र बसन्तपुरमा बिजुली काम गराउने मै मान्छे हो। र पदमा नहुँदाखेरि पनि दुईवटा पुल बनाउन बसन्तपुर हजमिनियाको बिचमा बनाउने मै नवल किशोर शाह हो। तपाईँको जुन बेला त्यो पिचको व्यवस्था थिएन त्यो बेला अब यो कालो पत्थरको ढलान थियो, त्यो बेला ग्रेभल गराउने बसन्तपुरमा हिलो हुँदाखेरि ग्रेभल गराउने बसन्तपुर पुरै बाँधदेखि तपाईँको हजमिनियासम्म गराउने मान्छे मै हो। त्यति मात्रै होइन, तपाईँको यो राजदेवीदेखि मुडेलपाको बिचमा पनि 7.5 लाख रुपियाँ यहाँको तत्कालीन मुखियालाई पैसा दिएर मैले गराउने काम गरेको मान्छे मै हो। तपाईँको परमपुरदेखि गोलपुर रोडमा 9.5 लाख रुपियाँ दिएर गराउने मान्छे मै हो। तपाईँको बडारबा बाँधदेखि तपाईँको बडारबा चौकसम्म बाटै थिएन, त्यो बाटो बनाउने मान्छे मै हो। 9.5 लाख रुपियाँ दिएर तपाईँको 6.5 लाख रुपियाँ तपाईँको ब्रजकिशोरजीको गाउँमा मदरसामा दिएको मान्छे मै हो। तपाईँ राजपुर तुलसीमा 65,000 रुपियाँ दिएर पोखरीको श्रमदान गाउने मान्छे मै हो। तपाईँ त्यस्ता धेरै कामहरू छन्। तपाईँ 12 महिना मैले झन्डै तपाईँको 29-30 वटा काम मैले गराएको हो। त्यो अहिलेसम्म रेकर्ड छ। तपाईँ जिल्ला विकासमा गएर त्यो बेलाको जिल्ला विकास भनौँ अहिले तपाईँको समन्वय समितिमा गएर मेरो ठाउँबाट चाहिँ हेर्दा हुन्छ अथवा त्यहाँ कर्मचारीले सोद्धा हुन्छ म कस्तो के काम गरेँ, मेरो व्यवहार कस्तो थियो, म त्यहाँ तलब भत्ता लिएन, तपाईँहरूले त थाहा पाइहाल्छ।
जस्तै अब तपाईँलाई यहाँका जनताले भोट दियो भने तपाईँको विकास योजना के के हुनेवाला छ?
मलाई भोट दिएर
जस्तै मानव जीवनमा 4-5 वटा जुन चाहिँ मुख्य छ, शिक्षा, स्वास्थ्य, कृषि अनि त्यो विद्युत, त्यो क्षेत्रहरूमा तपाईँले कुन कुन क्षेत्रलाई मुख्य बुँदामा राख्नु भएको छ?
मैले यो तपाईँको प्रतिबद्धता पनि जनाएको छु। मेरो भनौँ न यो तपाईँको घर दैलोमा हिँड्दाखेरि पनि भनिरहेको छु, मलाई मेयर बनाउनु भने मेयर बनेको एक महिनापछि तपाईँको पुरानो नगरपालिकामा विद्युत फ्री गरिदिन्छु। विद्युतको 1 रुपियाँ लिँदैन तपाईँलाई है, विद्युतको रुपियाँ 1 रुपियाँ पनि लिँदैन नगरपालिकावासीलाई म विद्युत फ्री गरिदिन्छु। र शिक्षामा तपाईँको सम्बन्धित कुनै पनि विद्यालयमा छैन। म तपाईँको प्रत्येक स्कुल नगरपालिकाको 9वटा वार्डको स्कुलमा घुमेर स्वास्थ्य चौकीमा घुमेर सबैसँग मैले यो तपाईँको रेकर्ड राखेको छु। सम्बन्धित टिचर कुनै पनि स्कुलमा छैन। म्याथको टिचर चाहियो भने नेपालीको छ, सामाजिकको आफ्नै आसेपासेलाई आफ्नो घर परिवारको मान्छेलाई चाहिँ टिचरमा भर्ना गर्छु। सबभन्दा पहिला त्यो सुधार गर्छु म। सम्बन्धित विषयको टिचरलाई ल्याएर चाहिँ भर्ना गर्छु र शिक्षाको मतलब हुनुपर्ने जुन प्रोग्रेस छ, उन्नति छ, विकास छ, त्यो गराउँछु। र तपाईँको स्वास्थ्यमा जुन छ नि अहिले अब सबभन्दा सस्तो राजदेवी नगरपालिकामा कस्तो छ भनेदेखि यहाँ टेन्डरबाट चाहिँ औषधि ल्याउँदो रहेछ। अब टेन्डरमा कसरी ल्याउँछ के ल्याउँछ तपाईँलाई अब लुकेको कुरा हो भने तपाईँहरूबाट अब अनि गुणस्तर जुन गुणस्तर हुनुपर्ने त्यो गुणस्तरको औषधि नपाएर अब भनौँ सस्तो खालको औषधि पाउँछ, त्यो पनि तपाईँको टाइममा पाउँदैन। त्यो स्वास्थ्यमा मैले चाहिँ पाउनुपर्ने औषधि कहिले पनि कमी हुन दिँदैन। तपाईँहरू अब गौरव जानुपर्ने जुन स्थिति स्वास्थ्यको लागि तपाईँको जानु पर्दैन, यहीँ तपाईँको आफ्नो आफ्नो वार्डमै तपाईँ सुविधा पाउनुहुन्छ। त्यो तपाईँहरू विश्वस्त भएर बस्नुहोस्। र अर्को कुरा चाहिँ के छ भने 9वटा वडामा 9वटा एम्बुलेन्सको व्यवस्था म गर्छु। तपाईँहरूको अन्त एम्बुलेन्सको लागि जानु पर्दैन, आफ्नो वार्डमा सम्पर्क गर्नुहोला र आफ्नो वार्डको एम्बुलेन्समा कतै जानु पऱ्यो भने बिरामीहरू लिएर जानु पऱ्यो भने तपाईँहरू आफ्नो वार्डबाटै चाहिँ जानुहोला। म प्रतिबद्धता जनाउन चाहन्छु र पहिला पनि भनिसकेको छु 9वटा वार्डमा 9वटा एम्बुलेन्सको व्यवस्था गर्छु। र त्यति मात्रै होइन, खानेपानीको व्यवस्था मैले हिजो मात्रै अस्ति गएर आएको त्यो बागमती पारी शेरबार मोहनपुर तपाईँहरूको वाडामा त्यो ह्यान्ड पाइप चलाएर म आफै पनि पानी खान खोज्दाखेरि पहिलो पानी आयो। अनि मैले सोधेँ, त्यहाँ घरपट्टिलाई सोधेँ, वरिपरिको मान्छेलाई सोधेँ, तपाईँहरू के यही पानी खानुहुन्छ? हेर्नुहोस् न यो मेयर साहबको then हो, के गर्ने यस्तो पानी त, तर यो पानी हामी खाँदैन, अन्तबाट ल्याएर खानु मान्छे यसमा के गर्नुहुन्छ यसलाई त? त्यसै यो देखावटी हो होइन, हामी मालजाल यसमा बाँध्छौँ, गोरु बाँध्छौँ, बक्का बाख्रा बाँध्छौँ यसमा। अब यस्तो चाहिँ स्थिति छ, त्यस्तो म कदापि पनि हुन दिन्न। म उचित समयमा उचित ठाउँमा तपाईँ खानेपानीको व्यवस्था गराउँछु। र हुनसक्छ तपाईँको म मेरो अब के भन्छ मेरो प्लान के छ भने प्रत्येक वडामा खानेपानी ट्याङ्कीको व्यवस्था गरेर खानेपानी पाइपबाट सप्लाई गर्छु। ह्यान्ड पाइपभन्दा पनि त्यो उपयुक्त माने काम त्यो हो, त्यो चाहिँ गर्ने काम गर्छु भनेर प्रतिबद्धता जनाउन चाहन्छु। त्यति मात्रै होइन, वडा वडामा जुन विकास हो, जुन आवश्यकता छ, मूलभूत विकास जुन छ त्यो चाहिँ गर्ने म कोसिस गर्छु भनेर उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
अब यो कुरा तपाईँ एउटा यो पनि अब अन्त्यमा प्रश्न पार्छु, जुन प्रकारले यो चुनावी मैदानमा मान्छेहरूले उम्मेदवारहरूले विभिन्न किसिमका प्रलोभन जस्तै पैसाको प्रलोभन, जागिरको प्रलोभन, दारू रक्सी मासुको प्रलोभन दिएर घर घरमा जबरजस्ती मासु पुगाइदिने, अब त्यो पैसा पनि एक एकजनाको भोटको चाहिँ मूल्य 5,000, 2,000, 4,000, 10,000 लगाइदिने जुन प्रकारको प्रवृत्ति यहाँ चाहिँ समाजमा चाहिँ बसेको छ, त्यसबाट चाहिँ यहाँका जनतालाई सचेत गर्नको लागि तपाईँले के सन्देश दिन चाहनुहुन्छ? उहाँहरूले यसबाट कसरी चाहिँ छुटकारा पाउनुहुन्छ अनि उहाँहरूले आफ्नो मत स्वतन्त्र हिसाबले दियो भने भोलि यो नगरपालिकाको कसरी चाहिँ विकास र समृद्धि हुन्छ?
मैले पहिला पनि भनिसकेँ, जनताहरूले आफै भन्नु सक्नु, मैले भन्नुभन्दा उहाँहरू आफै भन्नु सक्नु। पैसा कमाउने मान्छे पैसा बढाइरहेको छ, हाम्रै मान्छेमा पैसा चाहिँ खोसेर ल्याएको छ, त्यो पैसा चाहिँ दियो भने लिन्छु त जाँड रक्सी केही खाँदैन, जाँड रक्सीको पनि चाहिँ तिनीहरूले चाहिँ प्रलोभन दिएको छ, त्यो चाहिँ खाँदिनँ। र तपाईँले पनि त्यही भन्नु, नखानु त्यस्तो मान्छेले दियो भने त्यो खायो भने पाप हो, त्यस्तो नखानुहोस् भनेर उहाँहरू आफै प्रतिबद्धता जनाउँदै हिँडिराख्नु भएको छ। जाँड रक्सी खाँदैन, जाँड रक्सीको प्रलोभन पर्दैन, बरु पैसा दियो भनेदेखि पैसा लिएर चाहिँ किन हाम्रै पैसा हो, पैसा लिने केही उ छैन, तर भोट भन्यो तपाईँलाई नै दिन्छु, तपाईँ सही मान्छे हो, तपाईँले हामीले कहिले पनि रक्सी अथवा जाँड रक्सी अथवा के भन्छ पैसाको प्रलोभन दिनुभएको छैन, मलाई तपाईँ चित बुझ्नुभयो, तपाईँ मान्छे राम्रो लाग्नुभयो, तपाईँलाई नै दिन्छु, अरू त पुरानो मान्छे हो, भिखारी अथवा धीरेन्द्र लागि त हेरिसक्यो त्यो मान्छेहरूले, तपाईँ मात्रै एउटा विकल्पको रूपमा छ, तपाईँलाई नै हेर्छु, तपाईँलाई नै भोट हाल्छु यसपालि। र मैले जितेको खण्डमा मैले पहिला पनि भनिसकेँ, जनताको घर दैलोमा जान्छु र हप्तामा एक दिन, प्रत्येक वाडामा हप्तामा एक दिन 3 घन्टा टाइम दिन्छु, वाडा अफिसमा दिन्छु म, र जनताको गुनासो के छ टिप्दै हिँड्छु म प्रत्येक दिन। मैले आज वचन दिँदैछु तपाईँहरूलाई, प्रत्येक दिन वाडामा 9 वडामा 9 दिन भनौँ, 8 दिन एक दिन, शनिबारको एक दिन 4 घन्टा टाइम दिन्छु भन्दाखेरि 9 वडामा अनि 2 घन्टा 3 घन्टा कति हुन्छ त्यति टाइम दिएर गुनासो लेख्छु म, प्रत्येक दिन गुनासो लेख्छु। अनि त्यो गुनासो लेखेर तपाईँहरूको जुन समस्या थियो समाधान गर्ने कोसिस गर्छु र तपाईँहरूको सल्लाह र सुझाव अनुसार, जनताको सल्लाह र सुझाव अनुसार मैले काम गर्छु। विकासदेखि तपाईँको सबै जे जति काम हुन्छ त्यो गर्ने म प्रयत्न गर्छु, आफ्नो तर्फबाट कुनै पनि कमी राख्दिनँ।
हस् त नवलजी, आफ्नो यस्तो चुनावी बेलामा आफ्नो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, नमस्कार।